नष्ट गर्छ भन्ने कुरा है। म धन्यवाद दिन चाहन्छु यहाँ मण्डली परिवार विभिन्न ठाउँबाट पालिनुहुने हाम्रो परमेश्वरका जनहरू, साथीभाइ, इष्टमित्रहरू, यहाँ एल्डर भयो, एल्डरनी आमाहरू, आमा, दिदीभाइ, भान्जा भान्जी सबै मैले मान्नुपर्ने सबैलाई प्यारो येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह, हालेलुया। आजको विषय छ बोलीले जीवन दिन्छ कि हामीलाई हाम्रो बोलीबाट नष्ट पार्छ। आमेन। हाम्रो बोलीले हामीलाई जीवन दिन्छ कि नष्ट पार्छ। अनि सबैले हामीले एकछिन चाहिँ शान्तपूर्वक हामीले यो वचनलाई सुन्नुपर्ने र यसलाई पालन गर्नुपर्ने पनि हुन्छ। आमेन, आमेन। त्यसकारणले आज म कसैलाई दोष लाउन होइन है, फेरि म यो वचन बोल्दै गर्दा कसैलाई दोष लाउनको लागि होइन। हामी सबैले बोली परमेश्वरको अगाडि कस्तो छ भन्ने जाँच येशूका वचनबाट हामीले बुझ्ने प्रयास गर्नुपर्दछ। आमेन। मैले के बोलिरहेको छु, मैले बोल्दा सही कुरो या मैले बोलेको कसैलाई पोलेको छ कि? बोलीमा गोली मात्रै हुँदैन, पोली पनि हुन्छ। कसैलाई पोल्छ, कसैलाई तपाईँको बोलीले गोली लाग्छ, छिया छिया बनाउँछ। त्यही भएर त भन्छ नि पुर्खौलीले, एक झापड हानिदिएको मलाई भए म त्यो दर्द सम्झिन्थेँ, तर त्यसले बोलेको त्यो शब्दले त्यसको त मुख पनि हेर्नु नपरोस्। मलाई त्यसले भनेको यहाँ पोलेको छ यहाँ भनेर हामी भन्छौँ। त्यही छैन, तपाईँहरू हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, आज हाम्रो कान र हृदय खोलिदिनुहोस्, हाम्रो बोली तपाईँको इच्छा अनुसार बनाइदिनुहोस्। प्रभु येशूको नाउँमा जति पनि बोल्दछु मनुष्यबाट होइन, परमेश्वर येशूको गहिरो वचन मेरो मुखमा हालिदिनुहोस् र सही सन्देशहरू मानिसहरूको माझमा म पुर्याउन सकौँ र मानिसको हृदय पनि बदलिन सकोस्, येशूको नाममा आमेन। मोशा एउटा भेडा गोठाला थिए, उनलाई केही पनि आउँदैन थियो, अनपढ थियो, तर परमेश्वरले उहाँलाई पनि सिकाउनु भयो। आमेन। र हामीहरू जहिले पनि प्रार्थनामा यही कुराहरू बोली हृदयबाट निस्किन्छ। हृदय पहिला तपाईँको मनमा, हृदयमा जे छ त्यही मुखबाट निक्लिन्छ। तपाईँको हृदयमा कसैमाथि राम्रो सोच राख्नु भएको छ भने त्यसलाई राम्रै बोल्नुहुन्छ। कोही कोही यस्तो हुन्छ, पहिले तपाईँले देख्नु नै भएको हुँदैन, पहिले तपाईँले त्यसलाई जान्नु नै भएको हुँदैन। त्यो मान्छेलाई देख्ने बित्तिकै तपाईँसँग सम्बन्ध पनि छैन, त्यो मान्छे धेरै टाढाको मान्छे सम्झिनुहोस् एकछिनको लागि, तर त्यसको अनुहार हेर्ने बित्तिकै तपाईँलाई रिस उठेर आउँछ। आमेन। तपाईँको केही बिगारेको छैन त्यसले, तपाईँलाई भने पनि बिजाएको छैन, तपाईँलाई नराम्रो पनि भनेको छैन, र पनि तपाईँलाई रिस उठ्छ। अनि त्यहाँ त रिस उठ्यो, अलिक परतिर गएर सोच्नुहुन्छ यो मान्छेलाई त मैले कहीँ देखेको पनि थिइनँ, केही यो मान्छेले मलाई भनेको पनि छैन, अनि मलाई किन रिस उठेको भनेर तपाईँले आफै मनमा सोच्नुहुन्छ। आमेन। अनि त्यसले हाम्रो जीवनमा के ल्याउँछ भन्दाखेरि हामीले मत्ती 12:34मा गयौँ भने त्यहाँनिर बाइबलले भन्दछ, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएको कुरा नै मुखबाट निस्किन्छ। ए सर्पका बच्चा हो, सानो कुरा होइन त। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूको हृदयमा भएको जुन कुराहरू छ, जुन योजनाहरू छ, जे छ त्यही नै बोल्छौ। अनि तपाईँले कसैलाई गाली गर्नु, कसैलाई नराम्रो ठेस पुर्याउने, भाषा बोलिदिनु भयो भने त्यसको मन रुन्छ, अनि त्यसको मन रुइदियो भने तपाईँको आफ्नो पछाडि गएर पछ्ताउनु पर्ने कुराहरू हुन्छ। अनि यहाँनिर येशूले त्यही खालको भन्नुभएको छ, ए सर्पका बच्चा हो। अनि हाम्रो भित्र चाहिँ कति गम्भीर कुराहरू हुन्छ, भन्न नहुने कुराहरू हुन्छ, हामी मान्छेलाई मनमा दुखाइदिन्छौँ, प्याच्च भनी पठाइदिन्छौँ। कति कुराहरू हुन्छ हामीले मानिसलाई भनेर उनीहरूलाई मन दुखाउने, उनीहरूको हृदय दुखाउने, उनीहरूलाई ठेस पुर्याउने काम कहिले पनि गर्नु हुँदैन। कति मान्छे यस्तो हुन्छन् मण्डलीमा पनि मिठो बोल्छन् तर भित्रभित्रै जरा काट्छन्, तर त्यसको सजाय तपाईँको उनीहरूले नै पाउँछन्। मरियम मोसाकी दिदी थिइन्, उनले मोसालाई उम्लाएको कारणले, मोसालाई नराम्रो भनेको कारणले 7 दिन छाउनीमा बस्नु पर्यो। आमेन। र म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, कसैलाई पनि उम्लाउनु भन्दा पहिला तपाईँ आफैलाई आफूलाई झाँक्नु। कसैलाई नराम्रो भन्नुभन्दा तपाईँ को हो कि अर्कालाई यो नराम्रो, यो यस्तो उस्तो। अरे परमेश्वरले रुचाएको व्यक्ति हो नि त, परमेश्वरले दिने त बदला लिने काम तपाईँको होइन, मेरो होइन भनेको छ बाइबलले। बदला लिने काम तिमीहरूको होइन, मेरो हो। किनभने तिमीहरूसँग त म बादलमा या खाँबोमा आएर बात गर्छु, तर मोसासँग म आमुने सामुने कुरा गर्छु। के को कारणले भन्दा उनले कुर्सी श्रीमती या त छोडेको श्रीमती फेरि ल्याएको कारणले ऊ माथि त्यस्तो आफ्नै दाजुभाइ दिदीबहिनीहरूले आरोप लगाएका थिए। त्यस कारणले गर्दा मण्डलीमा पनि धेरै खालको छन्, मण्डली परिवारमा पनि धेरै खालका कुराहरू छन्, घरमा पनि धेरै खालका कुराहरू छन्। अब्जस लाउने, मान्छेलाई नराम्रो भन्ने, मनमा चाहिँ झरझगडा गराइदिने यो कुरा तपाईँले एउटा मिठो बोली दिनुभयो भने, श्रीमान गलेर आइदियो भने, मिठो बोलेर एक गिलास पानी दिनु भने साह्रै नै थाकेर आउनुभएछ, एक गिलास पानी लिनु, त्यो श्रीमानको मन परिवर्तन हुन्छ। श्रीमती कुनै ठाउँले कुनै कार्यले आएकी छिन्, उनीहरूसँग मिठो बोलिदिनुहोस्, उनको हृदय परिवर्तन हुन्छ। तर हामीहरू के गर्छौँ? कहाँ ढोकेर आएको थियो, यत्रो बेरसम्म दिन्छ, पर्खिँदा पर्खिँदा। ल अब त्यो भने पनि बित्तिकै श्रीमानलाई रिस उठ्छ। श्रीमानले के भन्छ, के तेरो बाबु खाएको छ मैले, के माइतबाट ल्याएको थिएँ? अब यो माइतीको शब्दमा जाने बित्तिकै सबैभन्दा ठुलो जहर चाहिँ कहाँ हुन्छ? श्रीमतीलाई। हेर्नुहोस् है, श्रीमतीलाई किन हुन्छ भन्दाखेरि मेरो बाबाले गरेको छ, म किन आउँछ, बिचराहरू रुनदेखि केही पनि छैन। अब आमा बाउले दिने भए तपाईँसँग किन आउनु भन्दा पिलपिली रुन्छन्। आउनु नगरमा सास हुनु खोजा मेरो छेउमा, अहिले हानेर लडाइदिन्छु। यो बोलीले घर मात्रै होइन, परिवार मात्रै होइन, छोराछोरी, समाज सम्पूर्ण तपाईँको बर्बाद भएर जान्छ। आमेन। बर्बाद भएर जान्छ। बोलीमा जसरी घोडालाई लगाम लगाइन्छ त्यसरी बोल्दाखेरि हामीले लगाम लगाउनु पर्दछ। आमेन। बोलीमा लगाम लगाउनु पर्छ। त्यो घोडामा लगाम, घोडालाई लगाम लगाए पछाडि त्यो माथि माउते चढेर ढट गट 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 चढिरहेको हुन्छ। अब दायाँ लानुपर्ने कि बायाँ लानुपर्ने त्यो रस्सीले खिचेर घुमाउँदछ। त्यसरी नै हामी कुन ट्र्याकमा जाने, कुन बाटोमा जाने, कसरी बोल्ने भन्ने कुरो चाहिँ त्यो एउटा सिग्नल हो। अनि त्यसरी नै हामी बोल्नुपर्छ। हालेलुया। अनि त्यस कारणले मैले तपाईँहरूलाई भन्न खोजेको, हामी संसारमा छौँ, हामीलाई रिस उठ्छ, डाह हुन्छ, हामीलाई अनावश्यक अर्काको कुरो काट्न मन लाग्छ, हिजोसम्म त खाना पाएको थिएन, आज त गाडी भटभटे चढेको कति नै ठुलो भयो जस्तो भएको छ। छि, किन कुरा काट्नु? जे छ उसलाई उपरवालाले दियो, धन्यवाद भनिदिनुहोस् न। उपरवालाले दिएको हो नि। कसैले छोरा जन्माउँछ, कसैले छोरी जन्माउँछ। ए त्यसले त छोरी जन्माएछ, त्यसले त अब त्यसले त छोरा पो जन्माउँछ त, त्यो त म त छोरी जन्माउँछ जस्तो लाग्थ्यो, त्यसको भुँडी त कोल्टे पनि थियो। अरे कोल्टे र सोल्टे त परमेश्वरलाई थाहा हुन्छ। आमेन। अनि छोरी जन्माउनेको बाई बाई, छोरा जन्माउनेको हाई हाई। छोरा र छोरी दुइटै एउटै हुन्छ। अनि त्यही वचन उसले सुन्दाखेरि मनमा कति दुःख हुन्छ, सोच्नुहोस् एकछिन, कति दुःख हुन्छ होला। त्यस कारणले गर्दा बोलीमा, हाम्रो बोलीले धेरै परिवर्तन गराउनुपर्छ। बोली हाम्रो परिवर्तन हुनुपर्छ। जीवन मात्रै परिवर्तन गरेर भएन, हाम्रो बोली पनि परिवर्तन। मेरा यहाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि धेरै वर्षदेखि मसँग भेट हुनुभएको छ, बोल्छु, उहाँलाई थाहा छ म दुई चार शब्द बोल्छु, धेरै बोल्दिनँ, ठ्याक्क बोल्छु, ल हजुर म लाग्यो भन्छु। अनि उहाँहरू यहाँ किन आउनुभयो त भन्दाखेरि राजकुमार दाई अथवा राजकुमार साथी एउटा राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ यहाँ आउनुहुन्थ्यो, हामीसँग बस्नुहुन्थ्यो, चिया खानुहुन्थ्यो, जानुहुन्थ्यो, हलो आयो, त्यही नै हो। अब उहाँहरूलाई मैले नराम्रो सोच्ने, नराम्रो व्यवहार गर्थेँ भने कोही पनि आउँदैन। त्यसमा तपाईँसँग दिने संसारमा केही पनि छैन। न तपाईँसँग रुपियाँ पैसा कसैलाई दिनुहुन्छ, न तपाईँले दिएको पुग्छ पनि। यदि दिइहाल्नुभयो भने सरसापटीको रूपमा दिनुहुन्छ, तर तपाईँले गिफ्टमा फ्रीमा दिने भनेको मिठो वचन हो। आमेन। त्यो मिठो वचन जसले गर्दा तपाईँको बोलीबाट निक्लेको बोलीबाट कसैलाई नलागोस् गोली, मिठो बोली दिनुहोस्। सबैभन्दा आदर त्यही हो। घरमा आमाले ए ए ए यहाँ ठोक ठोक ठोक, यताबाट हान्ने यताबाट हान्ने, ओइ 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 कहाँ छो ए लेख यता छन्। आमाले भात खान बोलाइरहेको हुन्छ, छोरा भात खान आऊ, ए सुड्डी त्यो आमा कतिखेर छोरा भात खान आउँछ भने छोरा यता हान र उता हान भन्छ, अब कसलाई हान हान भनेको आमालाई पनि थाहा छैन मोबाइलमा, बुझ्नुभयो नि। अनि त्यो भनिरहँदा आमाको मन अलिकति चसक्क दुख्छ। मैले मेरो छोरालाई खाना खान बोलाएँ, सुड्डी चुप्लाएर भन, तपाईँको एक एक शब्द नि, बोली नि मान्छेको हृदयमा लाग्छ सिधै गोली। आमेन। त्यस कारणले म तपाईँहरूलाई आज कुरा काट्ने बानी हृदयभित्रको घाउ हो, ठुलो घाउ हो। डाहा गर्ने, घमण्ड गर्ने, हामीले हेऱ्यौँ भने येशूले भन्नुहुन्छ बाहिर होइन भित्रको मन परिवर्तन गर्नु। आमेन। यो ठुलो घाउ हो, यो ठुलो घाउ हो, किनभने कुरा काट्ने बानी हृदयभित्रको ठुलो घाउ हो। अहिले पनि कसैको कुरा नकाट्नु, तपाईँले कसैको कुरा काट्नु हो भने ठुलो घाउ हो त्यो। डाहा गर्ने, इच्छा गर्ने बानी नगर्नुहोस्, त्यो ठुलो विनाश हो तपाईँको घरमा। मैले यो तपाईँलाई किन भनिरहेको छु भने यदि हाम्रो बोली गलत छ भने प्रभु येशू हाम्रो हृदयमा हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ अनि हामीले मनन गर्नुपर्छ, हाम्रो बोलीलाई सुधार हुनुपर्छ। अनि हामीले यहाँ मत्ती 5:22 भन्छ, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर त्यसले आफ्नो भाइलाई त मूर्ख भन्छ नै, त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ नि। आमेन। अनि यहाँनिर यही कुरा छ, किनभने हामीले निन्दा कसैको चरित्रमा हनन गर्नु हुँदैन, किनभने कसैको चरित्रमा, कसैको निन्दा चरित्रमा हनन गर्नु भनेको त्यो ठुलो पाप हो। अनि हातले होइन, जिब्रोले पनि हनन गर्दछ। मान्छेलाई मैले अघि नै भने, हातले एक बक्सिन हान्दैमा हनन हुँदैन, जिब्रोमा पनि हनन हुन्छ। अनि जिब्रोमा बसमा गर्नको लागि मिठो बोलिदिनुहोस्, घरमा परिवारमा सबैमा मिठो बोलिदिनुहोस्, समाजमा मिठो बोलिदिनुहोस्। तपाईँको बोली कसैले पनि लाँदैन। तपाईँले बोलेको शब्द एक एक तपाईँले संसारमा केही पनि लिएर जानुहुन्न। यो संसारमा रुपियाँ होला, धन होला, सम्पत्ति होला, तपाईँसँग आयस आराम होला, सबै थोक होला, गाडी घोडा बङ्गला होला, सबै थोक छ। तर तपाईँसँग बोल्ने शैली व्यवहार छैन भने तपाईँ संसारमा केही पनि लिएर जान सक्नुहुन्न। आमेन। तर त्यो लानको लागि पहिला नम्बर तपाईँले बोली परिवर्तन गर्नुपर्छ। तपाईँले बोली जहाँ बोल्नुहुन्छ मिठो, त्यहाँनिर समाज, साथीभाइ, आफन्त पनि तपाईँप्रति हुन्छ। तर तपाईँले बिजाएको बोलीले तपाईँको मुख पनि हेर्न चाहँदैन। अनि त्यतिखेर भन्नुहुन्छ त्यो फलान त मसँग बोल्दै थियो, तर तपाईँले त्यो भुलिसक्नु भएको छ। त्यो दिन तपाईँले बोलेको सुइयाले जस्तो घोपिरहेको उसको हृदयभित्र। आमेन। त्यस कारणले हामीहरू कहिलेकाहीँ याद गरौँ, कसैको छोराछोरी हुँदैन, कसैको श्रीमान हुँदैन, कसैको छोराछोरी खसेको अथवा मरेको हुन्छ। यो तिनवटा म तपाईँहरूलाई याद गर्नुहोस् है, यो तिनवटा कुरामा म तपाईँहरूलाई एकदम ध्यान दिएर सुन्नुहोस्। यो तिनवटामा नफरक कहिले नगर्नुहोस्, सायद तपाईँको घरमा पनि हानि नोक्सानी हुन सक्छ। तिनवटा कुरा म तपाईँलाई भन्छु। विधवा, बुझ्नुभयो, विधवालाई जसको सन्तान मरेको छ र जसको सन्तान छैन, यो तिनवटा व्यक्तिलाई कहिले पनि तपाईँले नोक्सान नपुर्याउनु। तपाईँको बोलीले विधवालाई यस्तो शब्दले बोल्छन् नि मान्छेले, यो गर्तेली भए पो यसको लोग्ने बात थियो। सोच्नुहोस्, एकछिन सोच्नुहोस् मैले भनेको कुराहरू। नानी नभएकोलाई यसको त बिहानै अनुहार हेर्नु नपरोस् भन्छन् मान्छेले। दुईटा अप्सन म लाँदै एकदम सोच्नुहोस् है, गयो यो अगाडि जिन्दगीमा बढ्नु छ भने यो कुराहरूलाई महसुस गर्नुहोस् तपाईँहरूले। नानी कसैको खसेको छ भने अथवा मरेको छ भने, संसार त्यागेको छ भने, यसको नानी मरेको छ र यसलाई नानी छुन नदेऊ भनेर कसैले भन्छ भने, यो तिनवटा कुरा अप्सन मैले तपाईँहरूलाई दिन्छु। योभन्दा ठुलो श्राप, तपाईँले बोल्दै गरेको श्राप तपाईँमाथि आउँछ। आमेन। किनभने चोट यहाँ लागेको हुन्छ उसलाई आमा बन्न रहर हुँदैन र, उसलाई श्रीमानसँग बस्न रहर हुँदैन र, उसलाई त बच्चा मरोस् भनेर बाँचेर आफ्नो काखमा खेलाउँ भन्ने मन हुँदैन र। तर समय र परिस्थितिले उपरवालेको दिनले गर्दाखेरि त्यो घटना घटेको व्यक्तिलाई तपाईँले मुखले भनिदिनुहुन्छ, पेच्च भनिदिनुहुन्छ, अनि तपाईँको छोराछोरी पर लानुहुन्छ, अनि त्यो तपाईँको श्रीमान त्यो विधवादेखि तपाईँले नकारात्मक रूपले हेर्नुहुन्छ। तपाईँ कुन गतिलो हुनुहुन्छ पहिला आफैले आफूलाई झाँक्नुहोस्, हेर्नुहोस्। यो तिनवटा कुराबाट तपाईँहरूले सचेत हुनुपर्छ। बोली मान्छेको सबैभन्दा परिवर्तन गराउने नै बोली हो। कसैको घरमा परिवारमा हुन सक्छ यस्ता कुराहरू, कसैको दर्जनौँ बच्चाहरू छन्, कसैको एउटा बच्चा भयो भने अपाङ्गो भयो भने त्यसलाई अपाङ्गो भनेर हेला गर्छन्। तपाईँ भोलि त्यो काटाबारीमा कुरा पर्न सक्नुहुन्न। तपाईँ को हो इन्साफ गर्ने? म को इन्साफ गर्ने? इन्साफ गर्ने भनेको परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले बोलीलाई सुधार्नुहोस्। तपाईँले बोल्दै गर्दाखेरि कति आमा दिदीबहिनीहरूले कसैको नानीलाई छुन डराइरहेका छन्, कति विधवाहरूले कोहीसँग बोल्न डराइराख्नु परेको छ, कसैको नानी मरेका आमाहरूले अर्काको नानीलाई छुन डराइराखेका छन्। के उनीहरूलाई तपाईँको छोराछोरी जति नै माया छ, उनीहरूलाई पनि अर्काको छोराछोरी माया त हुन्छ, खेलाउन मन हुन्छ, रहर हुन्छ। तर तपाईँ सीमा कोर्ने, रेखा कोर्ने, कानुन ल्याउने तपाईँ न्यायाधीश पनि होइन, वकालतमा गर्ने तपाईँ वकिल पनि होइन, किनभने वकिल र न्यायाधीश भनेको त परमेश्वर हुनुहुन्छ। आमेन। अनि जुन ठाउँमा तपाईँ त्यो गुज्रिरहेको छ त्यो ठाउँमा तपाईँ पनि गुज्रिन सक्नुहुन्छ। त्यस कारणले कसैलाई उम्लाउनु भन्दा अगाडि 10 पल्ट सोच्नुहोस् अनि बुझ्नुहोस् अनि बोल्नुहोस्। यो जिब्रोमा हामीलाई आशिष दिने जिब्रो मुख बनाएको, कसैलाई श्राप दिने होइन। श्रापले तपाईँ कहिले पनि उन्नति र प्रगतिमा जानुहुन्न। श्रापले तपाईँ जहिले पनि तल पर्नुहुन्छ। मैले धेरै केटाबारी हेरेको छु, संसार धेरै हेरेको छु, संसारमा धेरै साथीभाइहरूसँग, धेरै इष्टमित्रहरूसँग, धेरै मानिसहरूसँग मैले समय बिताएको छु। तर यस्ता कुराहरूबाट चाहिँ तपाईँहरूले आफैले आफैलाई आजबाट नै छोडिदिनुहोस्, त्यागिदिनुहोस्। किनभने तपाईँको एउटा बोलीले गर्दा दिदीबहिनीको मन रुख्छ, आमा बाउको मन रुन्छ, श्रीमान र श्रीमतीको फाटो हुन्छ। तपाईँको एउटा बोलीले गर्दा समाजै विचत्री हुन्छ। त्यसले गर्दा तपाईँको एक मिठो मुस्कानले तपाईँको घर परिवर्तन हुन्छ। आमेन। कुनै तपाईँ जहिले जाँड खानुहुन्छ भने कति खाएर आएका हो श्रीमान, तिमी त जहिले जाँडै मात्रै खाएर आउँछौ। सम्झाउँदा सम्झाउँदा लागेन भने बुढीले के भन्छ, म पनि अलिकति चिर्पो हान्नु न कस्तो हुन्छ। बुढीलाई पनि त मन त हुन्छ नि त खाने, चिर्पो हानिदिउँ न भन्ने हुन्छ। त्यो श्रीमान बुद्धिमानी छ भने हिँड नि त श्रीमती खाउँ सँगै गर भन्छ। ए मैले जाँड खाएर आएको, तँलाई रिस उठ्यो हानिदिउँ, तँ मसँग त्यस्तो बोल्ने कुन आँटले बोलिस्? हेर्नुहोस्, श्रीमती कहिले पनि तपाईँको गुलाम होइन। श्रीमती तपाईँको कहिले पनि गुलाम होइन, हाम्रो गुलाम होइन। श्रीमती हट हट मुटु, जबसम्म तपाईँको मुटु चल्छ नि तबसम्म तपाईँ बाँच्नुहुन्छ। श्रीमान जहिले पनि याद गर्नु श्रीमतीको शिर हो। श्रीमान जहिले पनि श्रीमतीको शिर हो। हाम्रो नेपालीमा कहावत छ नि, टाउको भने टोपी जति लाउन पाउँछ, त्यो होइन। म तपाईँहरूलाई यो भन्न चाहन्छु, श्रीमती हट मुटु हो भने श्रीमान शिर हो। यदि श्रीमानको इज्जत तपाईँले राख्नु भएन भने तपाईँको समाजमा पनि तपाईँको श्रीमानको इज्जत कसैले राख्दैन। पहिला आफ्नो श्रीमानको इज्जत तपाईँले राख्न सिक्नु। आमेन। अनि तपाईँले श्रीमतीको इज्जत राख्नु सिक्नुपर्छ। ऐ तेरी श्रीमतीले त यति यतिको हात पनि पो लाएर भनेर हिँड्यो भने अनि त्यसको कुरा सुनेर ए तैँले अस्ति हाफ प्यान्ट लाएर हिँड्दै थिएछ अरे भनेर न्युन खोज्नुहोस्। अर्काको कुरा सुनेर न्युन खोज्नुहोस्। त्यो श्रीमान त यसरी हिँड्दै थियो अरे भनेर श्रीमतीले त्यो कुरा सुनेर श्रीमानसँग एक्सनमा नआउनुहोस्। किनभने घर बिगार्ने सबै लागेका हुन्छन्, घर सपार्ने कोही पनि लागेका हुँदैनन्, घर बिगार्ने लागेका हुन्छन्। अरू तपाईँलाई यहाँसम्म भनौँ, नन्दा आमाजु मात्रै नभनौँ, आफ्नै माइतीका आमा बाउ पनि लागेका हुन्छन्, आफ्नै घरका परिवार दाजुभाइ पनि लागेका हुन्छन्, दिदीबहिनी लागेका हुन्छन् घर बिगार्नलाई। तर तपाईँको जीवन जब खिड्किलो चढ्दै जान्छ नि, तपाईँलाई झार्ने कोसिस गर्छ। तपाईँको एउटै कुरा छ, सब श्रीमान र श्रीमती एक भएर मजबुत हुनु भने नि कसैले तपाईँहरूको घर परिवारलाई हल्लाउन सक्दैन। आमेन। अनि तपाईँ किन मजबुत हुनुभयो भने तपाईँलाई पहिला आफ्नो बोलीमा सुधार गर्नुपर्छ, श्रीमती र श्रीमान। अनि अघि मैले रक्सीको कुरा गर्दा अब बुझ्ने श्रीमतीले के भन्छ, श्रीमान सट्ट आउँछ, बेलैमा आउँछ, जाउँ न त श्रीमान श्रीमती जाउँ एक गिलास खाउँ भन्छ। सट्ट एक गिलास बुढीले खाएर चेस गरेर बुढाबुढी बसेर खान्छ। खाइसकेपछि के हुन्छ?
अब त कहिले नखाएको श्रीमतीलाई के हुन्छ? श्रीमान त कहिले खाएको हुन्छ, उसलाई त पचाइसकेको हुन्छ। के हो श्रीमती? उल्टी आयो। देख्यौ त मैले कति दुःखले खाँदो रहेछु रक्सी, त्यति सजिलै खाँदो रहेछ। यो दुःखको कुराहरू। अब हामीले त्यही कुरालाई कन्भर्ट गरिदियौँ भने कति नराम्रो कुराहरू हुन्छ। धेरै दुःखले खान्छ नि रक्सी त। किन? पिते पिते हम गम भुलाने के लिए भने जस्तै। त्यस कारणले मैले तपाईँहरूलाई यो कुरा किन भनिरहेको छु भन्दाखेरि त्यो श्रीमतीको नम्रतालाई, त्यो श्रीमानको एउटा सहनशीलतालाई, त्यो श्रीमानको एउटा प्रेम भावकलाई कदर गरेको मैले तपाईँहरूलाई इक्जाम्पल दिएँ। तर हाम्रो दिदीबहिनी, आमा दाजु भाइहरू जति पनि हुनुहुन्छ, अनावश्यकमा यस्ता कुराहरूलाई चाहिँ विपरीत रूपले हेर्नुहुन्छ। अनि म तपाईँहरूलाई भन्छु, तर निन्दाको बोली आत्माको कट्छ, निन्दाको बोलीले आत्मालाई कट्छ। किन भन्दाखेरि मत्ती 7:1 भन्छ, अरूलाई दोष नठहराऊ र तिमी पनि दोष ठहरिने छैनौ। हामी अरूलाई दोष नठहराऊ, त्यसमा तिमी पनि दोषी ठहरिने छैनौ। हामी अरूलाई नराम्रो भन्छौँ भने तपाईँ चाहिँ कुन गतिलो हो कि उनलाई नराम्रो सोच्ने, नराम्रो भन्ने? पहिला आफ्नो आङमा जुम्रा हिँडेको हेर्नुहोस्। अर्काको, के भन्छ, अर्काको आङमा जुम्रा के भन्छ नि यो नेपालीमा, अर्काको आङमा जुम्रा हिँडेको देख्दैन, अर्काको आङमा मुढा हिँडेको देख्छ भने जस्तै, बुझ्नुभयो नि? आफ्नो आङमा पहिला मुढा चलिरहेको छ देख्दैन, ऊ त्यो तेरो टाउकोमा त जुम्रा पो रहेछ छ्या भन्छन्। भने जस्तै पहिला आफैले आफैलाई झाँकेर हेर्नुहोस्, ऐनामा हेर्नुहोस्, हेर्नुहोस् मजाले, काहीँ कालो त लागेको छैन, काहीँ दाग त लागेको छैन, अनि अरूलाई दोष दिनुहोस्। आमेन। किनभने हामी न्यायाधीश होइनौँ, येशू मात्र साँचो न्यायाधीश हुनुहुन्छ। उहाँले मात्रै साँचो कुरा गर्नुहुन्छ, उहाँले मात्रै हामीलाई यो हरेक कार्यबाट हामीलाई छुटकारा गर्नुहुन्छ। अनि बलियो हामी बन्नको लागि येशूको वचनमा हामी जानुपर्छ। अरूको कुरा काट्नलाई राम्रो भनिँदैन। हामी परमेश्वरको सिटमा बस्न खोज्छौँ। परमेश्वरको सिटमा अथवा परमेश्वरको राज्यमा हामी बस्न खोज्छौँ अथवा जान खोज्छौँ भने यही कारणले अर्काको कुरा काट्दै हिँड्नुभयो भने, अर्कालाई नराम्रो कुरा गर्दै हिँड्नुभयो भने तपाईँ स्वर्गको भागी होइन है, नरकको भागी बन्नुहुन्छ। आमेन। पहिला अर्काको कुरा नकाट्नुहोस्। म एक दिन गाउँमा कोदालो लिन भनेर एउटा भाउजूकोमा गएको थिएँ। हाम्रो त्यो भाउजू मैथिली भाषा बोल्थिन्, थरुनी थिइन्। अनि त्यो बाबा दाई, बाबा दाई भने, अहिले मेरो खेतीको छेउमा हुनुहुन्छ। अनि बाबा दाई त हुनुहुन्न भने, अनि को हुनुहुन्छ भने, अनि भाउजूले भन्नुहुन्छ, भाउजू दाई खोइ भने, भाउजूले साडी लगाएर आएको थिएछ। साडीले यस्तो छोपेर आफ्नै त मान्छे गरिन्। अब त्यो भाउजू यति राम्री थिइन्, मलाई छेकेर मुख छोपिन्। म केही छिनमा अर्को ठाउँबाट कोदालो लिएर गएँ, त्यही खेतमा पुगेँ। मलाई देखेर मुख फर्काकी भाउजू एकछिनमा त मकैबारीमा चाक फर्काएर अघि पो रह्यो। अब यो कुन दुनियाँमा छौँ हामी, जब देखाउनु पर्ने मुख नदेखाएर अनि चाक देखाएर हुन्छ। हाम्रो मधेसे मुलुकमा त्यही हुन्छ। अलिकति हाम्रो समाजमा अलिकति गयो भने, सोध्यो भने उहाँहरू हामी गएपछि घुँघुटो ढाक्नुहुन्छ, छोप्नुहुन्छ, तर के